एज अ डान्सर त अब भन्नु नै पर्दैन होइन, दिदीले नै इन्सपायर गर्नुभएको। एज एन एक्टिङमा पनि एकदम राम्रो, दिदीको अर्को के भन्छ अर्को रूप देख्न पाएँ या त्यस्तो देख्न पाएँ होइन,
पाटो, अर्को पाटो
म बोल्न शब्दै आएको छैन कि म खुसीले
त्यो त क्यामेरापट्टि हेर्दैन।
फर्स्ट टाइम यसरी धेरै फेस
कामिरहेको छु कि म
फेस गर्नु।
गर्दाखेरि चाहिँ हल्का नर्भस छु।
अनि छोरीको कामले गर्दा पनि होला सायद अलिकति त्यो भावुक हुनुभएको है।
धेरै। म दुईचोटि हेरेँ नि त फिल्म। अस्ति हेर्दाखेरि म एकदम खाली भएको थिएँ कि मैले केही पनि बुझेकै थिइनँ, उसलाई मात्रै हेरिरहेको थिएँ मैले। स्टोरी कहाँनिर कहाँबाट के भयो मलाई थाहै थिएन, तर आज राम्रोसँग बुझेँ, एकदम खुसी लाग्यो।
कम्पिटिसनवाला भाव अडियन्सबाट चाहिँ त्यो फिल होला कि नहोला जस्तो लाग्छ। भित्र किन रुनु भएको त?
होइन, खासमा त्यो
बुलाकीले चिलाएको रे, रुवाएन रे।
विशेष गरेर तेरिया काम मन परेको हो होइन। अनि अनिलको आफ्नै डिरेक्टरको काम मन परेको हो मलाई। त्यो मेरो चाहिँ खासै काम गर्न सकिनँ।
गाडी लाइनको जुन कथा छ र यस्तो कथा कि बिहान गएपछि घरबाट बेलुका फर्किन्छ फर्किन्न
कर्म
होइन, कर्म प्रत्येक दिनको कथा हो नि त त्यो।
हो कस्तो लाग्यो?
रमाइलो लाग्यो है। तेरिया दिदीको डेब्यू फिल्म फर्स्ट टाइम है अन स्क्रिनमा, सानैदेखि इन्सपाइरेसन हो, फेरि यहाँ मुभी हेर्न पाउँदा झन् इन्सपायर्ड हुनुभयो एक्सनमा पनि एक्टिङमा पनि।
तपाईँहरू दुवैजनालाई, तेरियाजीलाई र तपाईँलाई त अहिले दाजी पनि रहनु भएको छ होइन, डेब्यू एक्ट्रेसको रूपमा चाहिँ दमदार कलाकारहरू भित्रेका छन् पनि भनिरहनु भएको छ होइन, कस्तो लागिरहेछ?
खुसी लाग्यो होइन, आइडल सँगसँगै सबैले त्यस्तो तारिफ गर्दाखेरि गर्व लाग्यो।
गर्नुभएको छ है। दुवैजना एक हिसाबले मेरो डान्स युनिभर्सका दुवैजना व्यक्तिहरू होइन, जस्तै अब फिल्म हेरिरहँदाखेरि चाहिँ उहाँलाई कसरी निहाल्नु भयो?
हजुर,
एज अ डान्सर त देखिरहनु भएको, एडमायर गरिरहनु भएको होइन, तर आज कलाकारको रूपमा कसरी देख्नुभयो?
एज अ डान्सर त अब भन्नु नै पर्दैन होइन, दिदीले नै इन्सपायर गर्नुभएको। एज एन एक्टिङमा पनि एकदम राम्रो, दिदीको अर्को के भन्छ अर्को रूप देख्न पाएँ या त्यस्तो देख्न पाएँ होइन, एकदम खुसी लाग्यो।
पाटो, अर्को पाटो
हामीले चिनेको तेरिया दी र अफ स्क्रिन र अन स्क्रिन डिफ्रेन्ट रहेछ भनेर।
तपाईँलाई कस्तो लाग्यो?
मेरो बहिनीको डेब्यू फिल्म हो नेपालमा, सो एकदम प्राउड फिलिङ थियो फर्स्ट त। अब फिल्मको बारेमा भन्नुपर्दा पनि फर्स्ट चाहिँ very very proud of her, जस्तो तरिकाले उसले आफूलाई चाहिँ स्क्रिनमा दर्शाएको छ एज अ जसो क्यारेक्टरमा रहेर, सो त्यसको लागि धेरै खुसी छु।
मेरो क्यामेराले त छेक्दैन होला।
फिल्म पनि एकदमै राम्रो छ, एकदमै राम्रो छ। अनि त्यही हो, भेरी प्राउड। अनि स्क्रिनमा उसलाई बिग स्क्रिनमा देख्न चाहिँ उसको सँगसँगै हाम्रो पनि धेरै ठुलो सपना थियो, मम्मीको, मेरो, अलङ विथ लाइक सबैजना फ्यामिलीको।
मम्मी हो? मम्मी हो?
सो त्यही हो, भेरी ह्याप्पी। अनि तपाईँहरू पनि आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो म्याम तपाईँलाई आज छोरीको काम? आउनुहोस् डेभी, तपाईँ त आज झन् आजको नायिका तपाईँ हो होइन, यस्तो राम्री काम गर्ने छोरीलाई जन्म दिनुभएको छ है, कस्तो लाग्यो आज?
म के अरे तेरियाको लाइफमा त सधैँ म नायिकै हो, तर म बोल्न शब्दै आएको छैन कि म
अगाडि।
त्यो त क्यामेरापट्टि हेर्दैन।
खुसीले
फर्स्ट टाइम यसरी धेरै फेस
कामिरहेको छु कि म
फेस गर्नु।
गर्दाखेरि चाहिँ हल्का नर्भस छु।
अनि छोरीको कामले गर्दा पनि होला सायद अलिकति त्यो भावुक हुनुभएको होइन,
धेरै। उसको मैले सोचेकै थिइनँ नि त, एकदम।
होइन, घरमा देखिरहेको छोरीलाई एकैचोटि पर्दामा देख्दा चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
त्यही त, अब टिभीमा त देखिरहेको हो, नदेखेको उसको कामहरू डान्स मात्रै देखिरहेको, तर एक्टिङ पनि अलिअलि सानो सानो चाहिँ हेरिरहेको, तर फिल्मको ठुलो पर्दामा हेर्दा म दुईचोटि हेरेँ नि त फिल्म। अस्ति हेर्दाखेरि म एकदम खाली भएको थिएँ कि मैले केही पनि बुझेकै थिइनँ, उसलाई मात्रै हेरिरहेको थिएँ मैले। स्टोरी कहाँनिर कहाँबाट के भयो मलाई थाहै थिएन, तर आज राम्रोसँग बुझेँ, एकदम खुसी लाग्यो। अनि एकदम प्राउड, गर्वले छाती फुलिरहेको, म हात कामिरहेको छ क्या मेरो।
किनभने छोरीको आज यो सफलता पछाडि सबैभन्दा ठुलो योगदान तपाईँकै छ, किनभने सानो बेलादेखि नै तपाईँले उहाँको हात समाउँदै तपाईँले डोराउँदै लिएर जानुभयो होइन। आज छोरी ठुली भई भन्ने भइरहेछ।
ठुली भयो भन्ने त मलाई हुन्न होला सायद, कहिले पनि सानै देख्छु। अनि योगदानको कुरा गर्दा मेरो मात्रै होइन, हाम्रो फ्यामिली, होल फ्यामिली अनि सबै दर्शकहरू जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको सपोर्टले नै आज यहाँसम्म भएको, तेरिया भएको, तेरिया भएरै आज यो ठुलो पर्दामा देख्न पाएको हो। त्यही भएर सबैलाई धेरै धेरै धन्यवाद। अनि समय मिल्छ भने एकचोटि गएर यो फिल्म हेरिदिनु होला, तेरियालाई जसरी माया गरिदिनु होला।
यता दिदीलाई पनि सुनौँ न है, कस्तो लाग्दो रहेछ बहिनीले यति धेरै सफलता पाइरहँदाखेरि? दिदीलाई बहिनीले यति धेरै सफलता पाइरहँदाखेरि कस्तो लाग्छ?
सरी, खोइ अब के भन्नु, अब एकदमै खुसी लाग्दो रहेछ। घरमा चाहिँ घरमा आफूले लाइक सानैबाट ग्रो अप भएर देखेको, अनि हल्का चुलबुले, अनि अहिले आएर चाहिँ स्क्रिनमा एकदम इन्टेन्स रोल प्ले गर्दाखेरि अनि त्यसैलाई नै सबै जनताले चाहिँ एकदम रुचाइदिनु हुँदाखेरि चाहिँ एकदम खुसी लाग्दो रहेछ। अनि उसको सक्सेसलाई लिएर पनि हामी एज अ फ्यामिली चाहिँ अलि फिल चाहिँ गर्नु सक्दैन, तर जब हामी बाहिर आउँछौँ अनि सबैजनाले माया गरेको देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। अनि ए मेरो बहिनी पनि यो ठाउँमा पुगिसकेको रहेछ है भन्ने चाहिँ म बाहिर जब जान्छु तब मलाई फिल हुन्छ। सो त्यही हो, एकदम खुसी लाग्छ।
हजुर खुसीजी, तपाईँलाई के लागिरहेछ?
हजुर
अलिकति कम्पिटिसन होला भन्ने छ कि छैन? दुवैजना डान्स ब्याकग्राउन्डबाट दुवैजनाले यही वर्ष मात्रै फिल्म इन्डस्ट्रीमा प्रवेश गर्नुभएको छ नायिकाको रूपमा होइन?
हजुर हजुर,
अलिकति कम्पिटिसन, किनभने तपाईँले विराज भट्टसँग काम गरिरहनु भएको छ, उहाँ दयाहाङ राईसँग काम गरिरहनु भएको छ, ठ्याक्क पाटो फरक छ होइन?
कम्पिटिसन त छैन नि। हजुर हजुर हजुर,
स्टार्सहरूसँग काम गरिरहनु भएको छ, दुवैजना film industry as a dancer नै भित्रेर अहिले कलाकार बन्नु भएको छ। अलिकति थोरै कम्पिटिसनवाला भाव अडियन्सबाट चाहिँ त्यो फिल होला कि नहोला जस्तो लाग्छ?
मेबी अब अडियन्सको पनि अब सोचाइ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। एज हामी चाहिँ डान्समा पनि हामीले एकअर्कालाई सपोर्टै गरे हो होइन। अनि प्लस अहिले मुभीमा पनि तपाईँहरूले देख्नुभएको छ होला, एकअर्काको गीतमा डान्स गरेर हामीले सपोर्ट गरेका थियौँ होइन। सो I think कम्पिटिटर्सको रूपमा सोचेर अगाडि बढ्यो भने त्यो कहिले सफल हुँदैन होला होइन। एकअर्कालाई सपोर्ट गर्दै अघि बढौँ भन्ने।
हस् हस्, thank you so much, thank you, thank you. सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ है। सबैजनाले एकदमै राम्रो भनिरहनु भएको छ।
नायकबाट
सर उतैबाट जाऊँ है, तपाईँबाट ए नानीबाट जाऊँ न, ए ओके नानीबाटै जाउँ भन्ने लेडिज फर्स्ट भन्ने कुरा आयो।
कि होइन, लेडिज फर्स्ट, नानीबाट जाउँ, नायिकाबाट, नायिका हाम्रो
एकदमै हाइएस्ट भोटका साथ तेरियाजीले जित्नु भएको छ। कस्तो लागिरहेछ आज? मम्मी दिदीहरू पनि आउनु भएको थियो होइन, कस्तो लागिरहेछ सुन
होइन, एकदमै खुसी लागिरहेछ। मैले पनि आज बल्ल हाम्रो मुभी हेर्न पाएँ, एकदमै खुसी लागिरहेछ।
हेर्ने पाउनुभयो? भित्र किन रुनु भएको त
होइन, खासमा त्यो
बुलाकीले चिल्लाएको रे, नाक रुवाएन रे।
आज होइन, त्यो खासमा मैले फर्स्ट टाइम हेरेँ नि त मुभी, अनि त्यो सिन हेर्दै जाँदाखेरि चाहिँ म आफू जब उजेलीको क्यारेक्टर निभाइरहेको थिएँ रोल्पामा हुँदाखेरि मलाई ठ्याक्कै ऊ जस्तो महसुस भयो कि भित्र, अनि आफै रुन आयो।
है?
हजुर,
आज पुरा कल्चरल ड्रेसमै हुनुहुन्छ फेरि है।
एकदमै मगर्ने जस्तै,
म कस्तो कस्तो देखिएको छ त मलाई?
जस्तै होइन, मगर्ने हो,
कस्तो देखिएको छ त?
मतलब
मगर्ने नै हो नि, कहाँ जस्तै।
कस्तो कस्तो लागिरहेछ दया सरलाई सोधौँ न,
मगर्ने जस्तै। हजुर,
हजुर, तेरिया मगर जस्तै ठ्याक्कै देखिएको छ।
तेरियालाई कस्तो देखिरहेछ आज?
यस, तेरिया मगर, तेरिया मगर आज मगर पहिरनमा।
तेरिया मगर जस्तै।
हजुर फिल्म हेरिसक्नु भएको थियो कि आज हेर्नुभयो?
हजुर, हेरेको मैले।
कस्तो लाग्यो त?
मलाई चाहिँ मन पऱ्यो पर्सनली। मलाई चाहिँ जस्तो यो टाइप्सको स्टोरी टेलिङ अथवा यसरी अनिलले जसरी ट्राई गर्छ त्यो चिज चाहिँ कठिन हुन्छ कि खासमा, अनि कुन चाहिँ लेयरलाई समातेर हेर्ने भन्ने, तर त्यो कनेक्ट हुँदै बिस्तारै बिस्तारै अलिक प्यासन चाहिँ चाहिन्छ। मतलब कुन चाहिँ क्यारेक्टरहरू आउँदाखेरिको चाहिँ कुन क्यारेक्टरसँग कनेक्सन भन्ने कुरा चाहिँ अब हाम्रो सर रेगुलर मेकिङको भन्दा अलिकति डिफ्रेन्ट छ, त्यो कारणले। तर त्यो हुँदाहुँदै पनि क्यारेक्टरको जर्नीमा जाँदाखेरि त मलाई चाहिँ पर्सनली मन परेको। अब ओभरअल चाहिँ विशेष गरेर तेरिया काम मन परेको हो होइन। अनि अनिलको आफ्नै डिरेक्टरको काम मन परेको हो मलाई। त्यो मेरो चाहिँ खासै काम गर्नु सकिनँ भन्ने मैले कहिले हार खाएको थिइनँ।
किन?
एकदम गाह्रो क्यारेक्टर हो त काम गर्नु, जो क्यारेक्टरको भनेको चाहिँ एकदम धेरै चिज नचलिकन आनन्दले बगोस् जस्तो फिल भएको थियो। पर्फर्म गर्दाखेरि त्यो चिज अलिकति मलाई गाह्रो गाह्रो भइरहेको थियो।
खासमा धेरैजनाले भन्नुहुन्छ यो चलचित्रमा हुन्छ नि मेन नायक र नायिका को हो भन्ने खालको कुरामा चाहिँ अझ बढी, किनभने सबैजनाको पात्र उही हिसाबले छ होइन, र सायद सबैजनाको क्यारेक्टरलाई हुन्छ नि पोजिटिभ र नेगेटिभ भन्दा नि ह्युमन बिङको आस्पेक्टबाट चाहिँ देखाइएको छ भन्दा पनि फरक नपर्ला होइन।
या
तपाईँलाई के लाग्छ मेन नायक को हो यो चलचित्रको?
हो होइन, नै होइन हो, मैले भने हामीले जसरी ट्राई गरिरहेको थियौँ एउटा क्यारेक्टरको जो चाहिँ भनौँ न हामीले ट्रेडिसनल वेबाट सोच्दाखेरि चाहिँ एउटा मेजर क्यारेक्टर अथवा ऊ चाहिँ उसको लागि चाहिँ अरू थुप्रै अब्सट्याकलहरू आउँथ्यो, तर यहाँ चाहिँ आफ्नै कारणले आफैलाई समस्या परिरहेको क्यारेक्टरहरूको स्टोरी हो, जो चाहिँ हामी सबै मान्छेहरू त्यस्ता हुन्छौँ।
हो, एक्ज्याक्ट।
आम मानिस खास भन्ने नै अरू कसैलाई दोष लगाएर आफ्नै कारणले चाहिँ आफूलाई समस्या परिरहेको हुन्छ। त्यो कारणले चाहिँ यहाँनिर चाहिँ भन्नाले त्यस्तो खतरा भनेको एकदम व्हाइट क्यारेक्टर भन्दा नि यहाँ चाहिँ ग्रे सेडको धेरै क्यारेक्टरहरू छ, जसको कारण आफै हो आफ्नो लागि दुःख निम्त्याउने अथवा आफ्नै कारण धेरै समस्याहरू भोगिरहेछ, यो किसिमको छ। त्यस कारणले चाहिँ त्यसरी नै हेरौँ
हजुर, के भन्नु?
म होइन, मलाई एकदमै एउटा दाइले ठ्याक्क जोड्दा बित्तिकै भन्न मन लागेको कुरा जुन तपाईँले मेन्सन गर्नुभयो, हाम्रो फिल्मको मुभीको ब्युटी नै त्यही हो जस्तो लाग्छ। अनि हामी सबैजना आफ्नो लाइफमा मेन क्यारेक्टर नै हो, कोही पनि साइड क्यारेक्टर हुँदैन। सो त्यो चिज चाहिँ हाम्रो मुभीले एकदमै राम्रोसँग क्लियरली देखाउँछ जस्तो लाग्छ है।
हजुर, एउटा
एउटा कुरो के यो
मेरो सम्झीलाई
को हिरो को हिरोइन भन्दा नि यो स्टोरी चाहिँ मेन के भन्दा हिरो हिरोइन हो होइन।
हो हिरो।
र अर्को कुरा चाहिँ अनिलको चाहिँ नि जुन सृजना छ नि, यसमा चाहिँ यो अघिल्लो सृजनामा पनि जो थियो क्यारेक्टर्सहरू यति साह्रो च्यालेन्जिङ हुन्छ कि जुन आर्टिस्टलाई पनि त्यो कुरालाई प्यासनली सोचेर काम गरेन भने त्यो आर्टिस्ट पनि कतै चिप्लिन्छ कि भन्ने डर पनि रहन्छ आर्टिस्टलाई। त्यति साह्रो कम्प्लिकेसन्स हालेर चाहिँ त्यो के अरे क्यारेक्टरलाई चाहिँ निर्माण गरेको हुन्छ उसको। यो अहिले जुन दायाले भनिरहेको थियो, काम गर्दाखेरि जुन आफैभित्र चाहिँ त्यो कुराहरूलाई खोजेन भने चाहिँ र त्यो आफ्नै कारणले चाहिँ त्यो दण्डित भइरहेछ, पीडित भइरहेछ होइन। यो कुरा चाहिँ उसले लेख्दाखेरि नै त्यो क्यारेक्टरलाई त्यसरी उठाएर लेखिरहेछ कि हरेक क्यारेक्टरलाई। मैले घर ज्वाइँमा काम गर्दा मलाई एकदम च्यालेन्जिङ भइरहेको थियो र मैले त्यो च्यालेन्जलाई स्वीकारेर त्यसरी काम गर्नुको लागि चाहिँ मलाई पनि एकदम हम्मे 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 गाह्रो परिरहेको थियो। दो हामी एकदम लामो समयदेखि काम गरेर आइरहेको मान्छे, त्यो चाहिँ यसको विशेषता हो अनिलको। र अहिले जुन यो कथालाई जसरी चाहिँ उनले के भन्दाखेरि पोर्ट्रे गर्नु खोजेको छ, हरेक आर्टिस्टहरूको जर्नीलाई जसरी उसले जस्टिफाई गर्नु खोजेको छ, it's beautiful, beautiful एकदम। जुन भन्नु खोजेको छ नि, उसको पीडा, उसको भोगाइ, प्रत्येकको आफ्नो आफ्नो कथा छ, स्टोरी छ। त्यो जम्मै स्टोरीलाई लिएर एउटा स्ट्रिममा फ्लो गराउनु त एकदम it's tough job and it's challenging. त्यो चाहिँ भन्नु मैले चाहेँ। Thank you.
हजुर, यता पनि सोधौँ न, राम्रो अभिनय सबैजना, तपाईँको अभिनय पनि एकदम राम्रो अभिनय गर्नु।
अलि बिचमा आउनु न है, बिचमा बिचमा।
तर उहाँलाई सोध्दैछु म पहिला, साइड साइडमा अब यताबाट यतैबाट गएपछि यतैबाट जाउँ भनेर।
ए मैले होइन म दुईजनालाई म्याक्सिमम् दिएको क्या हामीले, हामी बुढा हड्डीलाई एक्सपोजर
अलि आउनु
कस्तो लाग्यो आज आफ्नै काम, कसरी के भनिरहनु भएको छ? किनभने एकदम राम्रो अभिनय थियो तपाईँको पनि होइन, काम पनि एकदम राम्रो गर्नुभएको थियो। कस्तो लागिरहेछ आज त्यो सुनौँ न, तारिफहरू पाइरहनु भएको छ कि छैन है? अगाडि हेर्दा सोच सोचै लाग्थ्यो भित्रभित्र अलि।
Thank you भन्न चाहन्छु। त्यो त मेनली अब
अलि बिचमा उतापट्टि जानु त।
दया दाईसँग जुन स्क्रिन सेयर गर्न पाइयो, शिशिर दाईसँग होइन, अनि त्यसपछि हाम्रो राज दाईसँग स्क्रिन सेयर गर्न पाउँदा सायद त्यो कुराले पनि म अलि नोटिस हुन पाएँ होला, टेरियाजीसँग पनि स्क्रिन सेयर छ। अनि त्यस कारणले हाम्रो जस मेहनत गऱ्यो अनि राम्रो मान दिइराख्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, सिसी सरलाई अब बिचमा आउन आग्रह गर्न चाहन्छु है।
यस म बिचमा आएको छु,
यस्तो यस्तो तपाईँको त सानो सानो मोमेन्ट्सले पनि यति धेरै रङ भरिरहेको थियो त्यो चलचित्रमा होइन। हुन्छ नि, like you a born to be an actor जस्तो कि, लाइक तपाईँ त स्टेज कस्तो लाग्यो आज आफैलाई आफैलाई हेर्दाखेरि मात्र पनि, अरूलाई हेर्दाखेरि पनि होइन?
यस्तो मलाई कति गाह्रो भयो
सम्झिँदा मलाई एउटै कुराले पिरो रहेछ, छोराछोरी साटेको छैन,
के कुराले गाह्रो भयो शिशिर सरलाई?
छोराछोरी सम्झी सम्झी
सम्झी सम्झी हो। ल भन्नु अगाडि।
होइन, यति साह्रो उहाँले मलाई त्यो प्रशंसाको म अथवा नलजाउने मान्छे म लजाएँ क्या होइन।
तारिफ गरेर नि त, त्यही भएर लजाउनु भएको अरे।
यो अघिको प्रश्नमा चाहिँ यो चलचित्रको मुख्य नायक भनेको जीप गाडी लाइनको जुन कथा छ र यस्तो कथा कि बिहान गएपछि घरबाट बेलुका फर्किन्छ फर्किन्न
जिप हो कि क्या हो? कर्म
होइन, कर्म प्रत्येक दिनको कथा हो नि त त्यो, कोही हवाईजहाज जस्तो कथा हो नि त, बिहान गएर बेलुका फर्किन्छ कि फर्किन्न।
हो।
टिस्टाको जुन कथा छ त्यसमा अब बाँकीको किरदारहरूले आफ्नो गरेको त्यो कुराहरू उहाँहरूले जसरी भन्नुभयो आफ्नो हिसाबबाट, मलाई लाग्यो कि अब यो यस कथाको मुख्य नायक भनेकै अब गाडी हो। त्यसपछि एउटा जसरी कथा हाम्रो डाइरेक्टर साहबले बगाउनु भएको छ, हाम्रो पनि सौभाग्य कि अब हामी यसमा काम गर्न पायौँ। र यो दुईजना तेरिया मगर र अरुण हाम्रो मगर भाइ अरू पनि छन्, उनीहरूले काम एकदम राम्रो गरेका छन्। अब उनीहरूको लागि पनि अब यो हाम्रो नेपाली चलचित्र उद्योगमा उहाँहरूलाई एकदम मोस्ट welcome, सुस्वागतम। अझै धेरै धेरै यस्तै राम्रो राम्रो काम गर्दै जानु। यति भन्दै मेरो 1 अरब 2 करोड 3 लाख 4506वटा शब्दलाई मैले एकछिनको लागि थाँती राखेँ। अब माइक अन्ततिर जोडाउनु
यता पनि सुनौ न तपाईँहरूको पनि।
मेरो साथी कल्पना,
कस्तो कस्तो लाग्यो आज आफूलाई आफूलाई स्क्रिनमा हेरिरहँदा?
मेन भनेको त अब अफकोर्स खुसी त एकदमै लाग्यो। त्योभन्दा चाहिँ पहिला चाहिँ सम्पूर्ण हाम्रो टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र सँगै मिजुको टिममा आएर यसरी एउटा नयाँ एक्सपिरियन्स लिन पाउँदा एकदमै खुसी लाग्यो। झन् तेरियाजीसँग झन् एकदमै रमाइलो भयो, धेरै कुराहरू सिक्न पनि पाएँ।
जी नै भन्नुहुन्थ्यो कि नामले बोलाउनुहुन्थ्यो अनसेट?
जी नै भन्छ हामी दुईजना चाहिँ,
एउटा रेस्पेक्ट।
एकदमै खुसी लाग्यो। अब त्यति धेरै बोल्न पनि आउँदैन मलाई फेरि होइन।
मुभी हेरेर स्तब्ध हुनुहुन्छ जानाजी।
यस्तो जुन सेक्सन थियो नि हाम्रो, जस्तै अब सलिना, उजेली, कल्पनासँग बसेर हामीले त्यो दुःख सेयर गर्दाखेरि चाहिँ एकदमै कनेक्टेड फिल भएर एकदमै रुन चाहिँ मन लाग्यो। किन भन्दाखेरि चाहिँ एउटा चेलीको वेदना हामी चेली चेली मिलेर हामी बोकिरहेका थियौँ, त्यो भएर त्यो पार्टमा चाहिँ एकदमै इमोसनल भएँ। अलराउन्ड त एकदमै राम्रो छ। जे होस् अहिलेसम्म सबैले मन पराइदिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सँगै यसरी नै हामी सबै मिजु टिमलाई चाहिँ माया गरिदिनु भन्न चाहन्छु।
तपाईँको पनि सुनौँ न, कस्तो कस्तो लाग्यो त? तपाईँ पनि हुनुहुन्छ होइन?
हजुर।
कस्तो कस्तो लाग्यो?
उहाँले भने चाहिँ एकदमै खुसी लाग्यो अनि एज एन आर्टिस्ट चाहिँ अझै पनि इन्कम्प्लिट जस्तो फिल भइरहेछ, तर पनि एकदमै खुसी लागेको छ सबैजनासँग यसरी काम गर्नु पाउँदा, एकदम नजिकबाट चिन्नु पाउँदा। सो त्यही हो।
ओके, ठिकै छ। हामी अन्त अरू बेलामा अरू हल रिपोर्टहरूमा कुराकानी गर्नेछौँ। तपाईँहरूलाई बधाई छ।
गर्मी पनि भएको छ यहाँहरूलाई।
Thank you, thank you very much.
मेरो क्वेसन मात्र है, यो तपाईँले सुटिङमा लगाएकै गहना हो? भित्तामा झुनिएको थियो नि?
सुटिङमा लगाएको त होइन, तर सुटिङमा जस्तो लगाएको थिएँ त्यस्तै नै। रोल्पामा चाहिँ एकदमै धेरै त्यो चाहिँ हो आमाको सम्झना।
भित्तामा झुनिएको गहना थियो नि,
यो ठ्याक्कै यही त होइन, तर यही सम्झनी भयो, त्यही भएर आज मेरो पोसाकमा नछुटाएको।
ओके, कस्तो राम्रो देखिनु भएको, अलवेज राम्रो।
Thank you so much. तपाईँको हेर्ने दृष्टिकोण
मतलब पर्दामा त यति राम्रो देखिनु भएको छ, तर बाहिर बाहिर पनि त्यस्तै राम्रो।
कति टाइम त लाग्यो तपाईँलाई रेडी हुन आज?
2 घन्टा। होइन, खासमा
एक घन्टा त गहना लाउँदै लाग्यो।
होइन, लुगा अलिकति लेट आयो, त्यही भएर धेरै लागेको, नत्र त लगाउन मात्र हो, त्यस्तो धेरै।
मेकअप आफै गर्नुहुन्छ कि पार्लर जानुहुन्छ?
मलाई आउँदैन मेकअप गर्न, दिनेश दाइले गरिदिनु भएको। I wish अब सिक्छु। दिनेश दाइले गरिदिनु भएको, मलाई आउँदैन।
Okay, thank you.
आर्टिस्टलाई मेकअप सिक्न कतिको जरुरी लाग्दो रहेछ?
होइन, आर्टिस्ट भन्दा पनि अब सबैलाई इन जेनरल आफूलाई क्यारी गर्नको लागि मेकअप भनौँ न, अब बेसिक चाहिँ थाहा भयो भने सजिलो, राम्रो, आफूलाई कन्फिडेन्ट फिल हुन्छ।
पक्कै पनि।
चलचित्र चाहिँ यस्तो भन्दाखेरि अब हाम्रो गाउँघरको कल्चरलाई झल्काएको छ होइन। अब गाउँमा जस्तो परिवेश हुन्छ त्यही परिवेशलाई झल्काएको छ। अब सबैले हेर्न मिल्ने खालको चलचित्र। अनि त्यसको हकमा चाहिँ हामी गीतको सिङ्गर, यही फिल्मको सिङ्गर भएको हिसाबले त अब आफ्नो छोराछोरी आफूलाई त एकदम राम्रो लागिहाल्छ होइन। अब हजुर अरू सबैजनालाई कस्तो लागिरहेको छ है त्यो सोध्न मन छ
अडियन्सलाई बिस्तारै। सर हजुरलाई सोध्नुभन्दा अगाडि म एकछिन उहाँलाई चाहिँ चलचित्रको गायिका गीत नगाइकन पठाउने कुरा हुँदैन होइन, थोरै गीत गुनगुनाउनुको लागि अनुरोध गर्न चाहन्छु।
राजाले नि हेल्प गर्छिन्छ है,
एकदमै दुवैजनाले गर्नु न।
भन्छु। सुनको औँठी सुनैको सिक्री छ, तिम्रै चिन्ता तिम्रै नै फिक्री छ, भुन भुन भमरा पानको पातमा छ, ए भुन भुन भमरा पानको पातमा छ।
पाले नि पाला मारे नि मारा,
हे मेरो जिन्दगी तिम्रै हातमा छ, हे मेरो जिन्दगी तिम्रै हातमा छ।
वाउ, तपाईँलाई कस्तो लाग्यो आज चलचित्र?
चलचित्र रिलिज भएको आज 4-5 दिन भयो अरे। म चाहिँ आफ्नो कामको व्यस्तताले गर्दा बाहिर थिएँ, भ्याली बाहिर हेर्न पाएको थिएन। एकदम उत्सुकता थिएँ हेर्नको लागि चाहिँ, यो बलियो टिमले बनाएको चलचित्र हेर्नको लागि चाहिँ। गीतलाई एकदम मन पराइदिनु भएको थियो, पहिल्यैदेखि सुनिरहनु भएको थियो। आज चलचित्र हेर्न पाएँ, एकदम खुसी छु। चलचित्र किनभने एउटा ग्रामीण परिवेशमा बनेको चलचित्र, जुन एउटा कथावस्तुमा बनाएको छ, जुन एउटा मिज्जूको होइन, जुन एउटा सम्बन्ध, रमाइलो लाग्यो मलाई त।
रमाइलो लाग्यो। हस्, thank you so much, thank you.
हजुर।